तिर खाली गराइएको छ नेपाली सेनाद्वारा, किनभने यो 5 तल्ले बिल्डिङ यसरी जलेको छ कि यो बिल्डिङ जति बेला पनि झर्न सक्ने सम्भावना छ।
पाटको माहौल जुन तातिँदाखेरि क्यामेराको अगाडि चाहिँ मान्छेको अनुहार आउँछ भन्ने हिसाबले पत्रकारलाई लखेट्ने, पत्रकारको भनौँ न क्यामेराहरू थुत्ने कामहरू भएको थियो। हिजो अलिकति माहौल अलिकति भयो भने
त्यही त जेनजीले एकैछिन, जेनजीले कहिले पनि कैदीहरूलाई छुटाउने भनेको थियो?
थियो र शान्तिपूर्ण हामीले गर्न स्टार्ट गर्यौँ। होइन, हाम्रो चाहना कहिले होइन।
जेनजी पुस्ताले कहिले पनि कदापि कारागारबाट कैदी छुटाउने, अपराधी छुटाउने माग राखेका थिए। तपाईँहरू झाडु लिएर अहिले सफा गर्दै हुनुहुन्छ, हामी यो माइक लिएर देश सफा गर्दै हिँडेका छौँ। फरक के थियो?
रिग्रेट फिल भइरहेको थियो हिजो तोडफोड गरेर, आज रिग्रेट मेटाउन राखेको छु म।
त्यही त जेनजी पुस्ताले यो आगजनी त गरेको होइन नि।
होइन, बस रिग्रेट किन हुन्थ्यो र मलाई किन आउनु पर्थ्यो यहाँ?
देशको माया कतिको लाग्छ?
सर अब के भन्ने के सर, सरकारलाई देख्दाखेरि माया लाग्दैन थियो, आजदेखि चाहिँ लागिरहेको छ एक्ज्याक्ट भन्दाखेरि चाहिँ। शरीर मैलो छ, गर्न पाउँछु कि नै?
मन सफा छ?
हजुर सर,
भयो, आउनुहोस्। उहाँले मलाई सोध्नुभयो मेरो शरीर मैलो छ, म हक गर्न पाउँछु कि पाउँदिनँ? मैले यति मात्रै सोधेँ, तपाईँको मन सफा छ, हक गरौँ।
हजुर सर, एकदम मनपर्छ। हजुर सर।
हामी निरन्तर रिपोर्टिङमा छौँ र हामी यो दृश्य देखाउँ। यति बेला हामी कोटेश्वर भाटभटेनीको अगाडिबाट रिपोर्टिङमा छौँ र यहाँ आर्मी परिचालन गरिएको छ, चारैतिर खाली गराइएको छ नेपाली सेनाद्वारा, किनभने यो 5 तल्ले बिल्डिङ यसरी जलेको छ कि यो बिल्डिङ जति बेला पनि झर्न सक्ने सम्भावना छ। यो छेउछाउको घरहरूलाई पनि यसले ठुलो जोखिम निम्त्याएको छ र अहिले पनि यो बिल्डिङमा भाटभटेनीमा आगोको त्यो हामी हेर्न सकिरहेका छौँ कसरी आगो लगाइएको छ र यो बिल्डिङ जति बेला पनि झर्न सक्छ। यो 4 तल्ले बिल्डिङ, 5 तल्ले बिल्डिङ यदि झऱ्यो भने छेउछाउको घरहरूको अवस्था के हुनसक्छ, निजी सम्पत्तिहरूको अवस्था के हुनसक्छ, यस विषयमा गम्भीर भएर नेपाली सेनाले यहाँ घेरा हालेको छ, आवत जावत बन्द गरिएको छ भने हामीलाई पनि, सञ्चारकर्मीलाई पनि उहाँहरूले अनुरोध गर्नुभएको छ, तपाईँहरू नजिक गएर रिपोर्टिङ नगरिदिनु होला, किनभने यो जुन बिल्डिङ छ जति बेला पनि यो बिल्डिङ झर्न सक्ने अवस्थामा पुगिसकेको छ। यो बिल्डिङ पुरै पूर्ण रूपमा जलिसकेको अवस्था छ, धुवाहरू हामी हेर्न सकिरहेका छौँ र यदि यो अवस्थामा सिधै पानी पर्यो अथवा यो निभाउने प्रयास गर्यो भने यो बिल्डिङ नै झर्ने सम्भावना प्रबल रहेको छ। यो अवस्था हो काठमाडौँको। हामी निरन्तर जेनजीको जुन प्रोटेस्ट थियो, उक्त प्रोटेस्टमा सुरुवातबाटै रिपोर्टिङमा थियौँ, सुरुवातबाटै सम्भावित दुर्घटनाहरूको आकलन गरिसकेका थियौँ। यदि यो मासलाई यदि समयमा संयमित हुन सकेन भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ र हामीले के जानकारी पाइरहेका छौँ भने कैयौँ ठाउँहरूबाट रातिकै रिपोर्टिङमा हामीले के देख्यौँ भने राति 12 बजे रिपोर्टिङबाट फर्किरहँदा रक्सी खाएका 3-4 जना 30, 35, 40 क्रस गरेका सिनियर मान्छेहरूले हामीलाई साधो बाटोमा रोके। हामीले हाम्रो परिचय दियौँ, हामी पत्रकार हो, यो माइक देखायौँ अनि ए पत्रकार सत्रकार केही हुँदैन, यो सबलाई आगो लगाइदेऊ भनिरहँदा त्यही मासबाट केही मान्छेहरूले होइन उहाँ दिवाकर दाई हो, उहाँ राम्रो पत्रकार हो, उहाँलाई जान दिनुहोस् भनेर उहाँहरूले हामीलाई जान दिनुभयो। नभए अवस्था निकै डरलाग्दो छ। आज हामी देखाउँछौँ यो अवस्था निकै चिन्ता लागेको छ। हाम्रो देश अब कति पछाडि पर्ने हो कि नयाँ नेपाल बनाउनलाई जुन युवा पुस्ताले प्रयास गरेको छ, शान्तिपूर्ण जुन प्रोटेस्ट थियो, सभ्य र भव्य प्रोटेस्टमा यो दृश्य कसरी आयो। हुन त राज्यद्वारा दमन गरिएको विषयमा हामीले पटक पटक भनिसकेका छौँ, कसरी राज्यले निहत्था निर्दोष नागरिकलाई मारेका छन्, विद्यार्थीलाई मारेका छन्, बालबालिकालाई टार्गेट गरेका छन्, गोली ठोकेका छन् र त्यसपछिको आक्रोशको यो परिणाम हो। यो निकै अवस्था देखाउँ, यो डरलाग्दो अवस्था हो। यो कोटेश्वर भाटभटेनी हिजो राति जलाइएको छ। यहाँ देखाउँ डाक्टरहरूको गाडी अथवा अन्य गाडीहरूलाई, प्रेसको गाडीहरूलाई यहाँबाट फर्काइँदैछ र यो नेपाल आर्मीले यो क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको छ, नेपाली सेनाले यो क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको छ भने हामीलाई पनि उहाँहरूले भन्नुभएको छ, दिवाकरजी नजिक नजानुहोला, तपाईँहरूलाई नै जोखिम हुनसक्छ, त्यो जति बेला पनि यो बिल्डिङ झर्न सक्ने अवस्था छ। सञ्चारकर्मीको गाडीहरूलाई पनि यतै रोकिएको छ र आज हामी विभिन्न ठाउँहरूबाट विभिन्न खालका दृश्यहरू देख्यौँ जहाँ चाहिँ जेनजी पुस्ताले सरसफाइ गरिरहेको छ र अहिले काठमाडौँलाई फेरि देशलाई पुनः सुचारू गर्ने किसिमको, देशलाई फेरि आफ्नो बाटोमा ल्याउनेतर्फ सबैको प्रयास छ। जुन किसिमको घटना भयो।
यो घटनाको शब्दमा व्याख्या गर्न सक्दैनौँ हामी। जुन जनधनको क्षति भएको छ, ठुलो जनधनको क्षति भएको छ, यसले हाम्रो देशको आर्थिक अवस्था मात्रै होइन, विभिन्न दृष्टिकोणले अब देश पछाडि जाने आकलनहरू सुरु भइसकेको छ।
कोटेश्वर भाटभटेनी पूर्ण रूपमा नष्ट भएको छ र यो जुन 1 2 3 4।
रिपोर्टिङकै क्रममा हामीसँग काष्ठमण्डपका चेयरम्यान सुमित प्रताप जबरा भेट्नुभएको छ। स्वागत छ यहाँलाई।
Thank you so much, thank you so much.
जुन हामी रिपोर्टिङमा तपाईँ हामी फिल्डमै छौँ, कस्तो खालको फिल्डमा चुनौतीहरूको सामना गर्नु पर्यो हामी सञ्चारकर्मीलाई?
आज त निकै सहजतापूर्ण हिसाबको वातावरण छ। हिजो भने 3 बजेपछि अलिकति भनौँ न यो माहौल अर्कै भएको थियो। लुटपाटको माहौल जुन तात्तिँदाखेरि क्यामेराको अगाडि चाहिँ मान्छेको अनुहार आउँछ भन्ने हिसाबले पत्रकारलाई लखेट्ने, पत्रकारको भनौँ न क्यामेराहरू थुत्ने कामहरू भएको थियो। हिजो अलिकति माहौल अलिकति भयो भयो नै थियो।
त्यही त हिजोको माहौलमा के देखियो भने जेनजी पुस्ताले जुन शान्तिपूर्ण भव्य सभ्य तरिकाले जुन कार्यक्रम गरेको थियो, त्यो कार्यक्रममा सहभागीहरूको सङ्ख्या हिजो चाहिँ कम देखियो जस्तो लागेन?
होइन, आज पनि मैले धेरै जेनजी पुस्तासँग आज इन्टरभ्यू लिएँ, कसैको पनि एजेन्डै थिएन भौतिक संरचनामा हमला गर्ने वा त यो कागजातहरू जलाउने कुनै पनि एजेन्डै थिएन। यो घुसपेट पक्कै पनि भएकै छ। यो काहीँ न काहीँबाट यो भनौँ न हामीले एज अ पत्रकार हामी देख्न सक्छौँ एकदमै प्रमुख प्रमुख भवनहरू जहाँ चाहिँ इम्पोर्टेन्ट डाटाहरू राखिएको थियो, इम्पोर्टेन्ट कुरा राखिएको, त्यसलाई टार्गेट गरी गरी हामी किन भन्दाखेरि पहिलो दिनको रिपोर्टिङमा तपाईँ हामी चाहिँ संसद भवन अगाडि थियौँ, त्यहाँ आक्रोश थियो, मान्छेको आक्रोश थियो। त्यहाँ लुटपाट हुनु वा त त्यहाँ भनौँ न कुनै पनि एउटा घटना हुनु त्यो स्वाभाविक थियो। तर सिंहदरबार किन, सिआइए भवन किन, कान्तिपुर मिडिया होइन, यस्ता धेरै कुराहरू छन् जुन चाहिँ एकदमै प्रश्न चिन्ह हामी पछिसम्म सोधिरहन्छौँ किन। किन भन्दाखेरि कुनै संलग्नता नभएको ठाउँहरू पनि जलाइएको छ होइन। हामी बुझ्न सक्छौँ जनतामा आक्रोश छ, अहिले पनि आक्रोश छ नेताप्रति, नेताले गरेका करतुतप्रति, त्यो टार्गेटेड एरियाहरू हामी बुझ्न सक्छौँ।
राति राति हामी कहाँ धेरै फोन मेसेज आएका छन्, राति गर्ल होस्टेलहरूमा हमला भइरहेको छ।
हो होइन, गर्ल्स होस्टेल मात्रै नभइकन लोत्से मल तपाईँ जानुभयो कि भएन, लोत्से मलको कहाँ के संलग्नता छ करप्सन, एन्टी करप्सनको लागि? यो जेनजीबाट भएको हुँदैन। यो कस्तो भन्दाखेरि मौकामा चौका हान्छ भन्छ नि,
जेनजीको नाममा यो मौकाको फाइदा उठाउने काम भयो।
एकदम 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 धेरै नै भएको छ।
विभिन्न कारागारहरूबाट कैदी भागेको छ। अब त्यो कैदीहरू हामी तपाईँ हाम्रै भेषमा, हाम्रै बिचमा, हाम्रै समाजमा हुन सक्छन् भने अब ती अपराधीहरूलाई जसलाई अदालतले विभिन्न मुद्दाहरूमा राखेका थिए तिनीहरू त बाहिर निस्के। अब हाम्रो सोसाइटी, हाम्रो समाज कसरी सुरक्षित राख्ने, कसरी हाम्रो बालबच्चा, घर परिवार, आमा बुवा सुरक्षित रहने भन्ने चिन्ता त सबैमा छ नि।
होइन होइन, अब एउटा कुरा चाहिँ तपाईँले जोडिहाल्नुभयो, अपराधी मात्र होइन, अपराधी सहित हात हतियार, हात हतियार निकै ठुलो मात्रामा हामीले क्यामेरामा कैद गर्दा गर्दै पनि धेरै ठुलो मात्रामा चाहिँ हात हतियार निस्केका छन्। त्यो हात हतियार कहाँ छ, कोसँग छ र त्यो कसरी चाहिँ अब परिचालित हुन्छ भन्ने चाहिँ एकदम ठुलो शङ्काको घेरा छ। अहिले भर्खर जेनजीका भाइ बहिनीहरूसँग भर्खर कुरा गरेर आएँ, what next, अब के त? संसद विघटन भएको छैन अहिलेसम्म पनि, कुनै पनि आउनुभएको छैन। संसद विघटन भइसक्दाखेरि एउटा भ्याक्युम रहन्छ, त्यो भ्याक्युम फुलफिल हुने कसरी? यो धेरै प्रश्नहरूको भनौँ न हामी पत्रकारै एकदम अन्यलमा छौँ।
ए अन्यलमा छौँ हामी
हामीलाई सबैले सोध्छ अब के भनेर, हामीलाई पनि थाहा छैन। संविधान पल्टाउँ, संविधानले अर्कैतिर दिशा दिन्छ होइन, त्यो दिशामा हामी जान चाहन्नौँ। फेरि पनि पुरानै पुस्ताका व्यक्तिहरूलाई लिएर आएर फेरि पनि सत्तामा राख्न कोही पनि चाहन्न आजको दिन। यही आन्दोलनले यही कारण थियो।
एकदमै एकदमै जुन अन्यलता नेपाली जनतामा छ त्यो मात्रै जनतामा छैन, हामी सञ्चारकर्मी पनि अन्यल छौँ। र यो अवस्थाहरू देखाउँ जहाँ चाहिँ नेपाली सेनाले ठाउँ ठाउँमा अब आफ्नो उपस्थिति जनाइसकेको छ र साँच्ची नै नेपाली सेनाले जुन संवेदनशीलतालाई, गम्भीरतालाई बुझेर जुन स्टेपहरू चाल्दैछन्, यसमा नेपाली जनतामा एक किसिमको सम्मान जागेको छ। किनभने सरकारले नेपाली सेनालाई भनेका थिए हाम्रो घर सुरक्षा गरिदिनु पर्यो, हाम्रो सुरक्षा गरिदिनु पर्यो। नेपाली सेनाले जवाब दिएका थिए हामी जनतालाई मारेर नेताको घर सुरक्षा गर्न सक्दैनौँ लगायतका विषयहरू बाहिरिएपछि सेनाप्रतिको सम्मान झन्डै बढ्दै गएको छ। यसै क्रममा हामी प्रहरी प्रभाग कोटेश्वरमा छौँ र यो हिजोको जुन दृश्य थियो यो दृश्य देखाउँ। यो अहिले सरसफाइ गरिएको छ युवाहरूद्वारा, जेनजी पुस्ताद्वारा, विभिन्न समुदायहरूद्वारा यो सरसफाइ गरिएको छ भने यो भवन खण्डर भइसकेको छ। साँच्ची नै नेपाली जनता पुराना नेताहरूबाट आजित थिए, तर जेनजी पुस्ताले जुन मागहरू राखेर प्रोटेस्टमा निस्केका थिए, त्यो प्रोटेस्टमा कहीँ कतै पनि भवनहरू जलाउने या यस्तो किसिमको गर्ने, यस्तो क्रियाकलाप, यस्तो दुर्घटना हुने कसैले कल्पनै गरेको थिएन। यो कसरी भयो त? हुन त सरकारले जुन दमन गरे, बानेश्वरमा जुन गोली लाग्यो र दर्जनभन्दा बढीको जुन सरकारद्वारा निर्मम हत्या गर्यो, यसको आक्रोश को फलस्वरूप हामी यो दृश्य देख्न सक्छौँ, जहाँ चाहिँ विभिन्न ठाउँहरूमा कोटेश्वर भाटभटेनीमा, कोटेश्वरको यो प्रहरी प्रभाग कोटेश्वरमा धेरै ठाउँमा आगजनी भएको छ। यो अवस्थामा अब देश कतातिर गइरहेको छ? परिवर्तनका लागि युवा पुस्ताले उठाएको आवाज, भ्रष्टाचार विरुद्धको आवाज, कुशासन विरुद्धको आवाज, नेताहरूबाट आजित भएका नेपाली जनताको आवाज जुन युवाहरूले उठाएको थियो, त्यो आवाजको बिचमा कसरी घुसपैठी भयो, कसरी केही उपद्रवीहरू यसरी अरू सबभन्दा संवेदनशील विषय कारागारहरूबाट जसरी कैदीहरू भागेको छ, अपराधीहरू निस्केका छन्, विभिन्न मुद्दा लागेका व्यक्तिहरू कारागारबाट बाहिर निस्केका छन्, अब यो देशको सुरक्षालाई सुरक्षा चुनौती भयो कि भएन, आम नेपालीलाई सुरक्षा चुनौती थपियो कि थपेन, यो प्रश्नहरू आज हरेक जनताले उठाइरहेको अवस्था छ। जसरी कैदीहरू अहिले सडकमा घुमिरहेका छन्, तपाईँको हाम्रो समाजमा, टोलमा यहाँ यो दृश्य देखाउँ, सरसफाइका लागि हिँडेका युवाहरूको यो अवस्था देखाउँ। कति ठाउँमा सरसफाइ गर्नुभयो?
हामीले कोटेश्वरमा यो पुलिस चौकी र ट्राफिक चौकी सरसफाइ
3 घन्टादेखि कन्टिन्यू लागेको लागेछौँ। पहिला हामी यहाँ गऱ्यौँ होइन हाम्रो टिमले, त्यसपछि हामी लगत्तै त्यहाँ गयौँ र त्यहाँ पनि गऱ्यौँ हामीले, त्यहाँ पनि पुरै सफा गरिसक्यो। अब हामी लगत्तै तिनकुने जाँदैछौँ र हामीलाई उहाँले जसअनुसार भन्नुभयो तिनकुनेमा पनि बाँकी छ सफा गर्न।
हामीले यो निरन्तर जारी राख्छौँ।
हामी त्यही अनुसार निरन्तर लागिरहेछौँ।
हामी
एउटा कुरा, जसरी यो प्रहरी चौकीहरू जुन जलिएको छ, भाटभटेनीहरू, निजी सम्पत्तिहरू जलेको छ, यो त जेनजीको त्यो आह्वान होइन नि?
होइन, यो जेनजीको आह्वान होइन, जेनजीले गरेको पनि होइन। यो हाम्रो बिच घुसपेट गरेर यस्तो भएको हो र हामीले कदापनि यस्तो कहिले चाहेको थिएन। हामीले शान्तिपूर्ण आन्दोलन चाहेको थियो र शान्तिपूर्ण हामीले गर्न स्टार्ट गऱ्यौँ।
किन जेनजीले एकैछिन, जेनजीले कहिले पनि कैदीहरूलाई छुटाउने भनेको थियो?
होइन, कहिले
होइन, हाम्रो चाहना कहिले होइन।
जेनजी पुस्ताले कहिले पनि कदापि कारागारबाट कैदी छुटाउने, अपराधी छुटाउने माग राखेका थिएनन्। जेनजी पुस्ताले यी हेर्नुहोस्, यो माग त थिएन।
कहिले पनि माग थिएन, थिएन, बिल्कुल थिएन।
आज देखाउँ, लगाइएको आगोहरू जुन ध्वस्त भएका भवनहरू छन्, आज सरसफाइ भइरहेको छ। हामी निरन्तर, तपाईँहरू झाडु लिएर अहिले सफा गर्दै हुनुहुन्छ, हामी यो माइक लिएर देश सफा गर्दै हिँडेका छौँ। फरक के थिएन। जेनजी पुस्ताले हामीलाई विश्वास थियो कदापि
यो त्यहाँ डन्ठेहरूले हानिहाल्यो नि मलाई, त्यहाँ परारले हानिदियो। अब के गर्ने, अब यो हाम्रो साथी, मेरै साथी मऱ्यो दुईजना, त्यहाँ बझाङबाट एकजना साथीहरू मरे। यस्तो हालत मेरो भयो, अपरेसन गर्नुपर्ने छ, एक हप्तापछि बोलाएको छ मलाई। यस्तो हालतमा पुर्याएँ। त्यही पनि देशको माया लाग्छ, साथीहरू त्यस्तो गुमेको अवस्था आफ्नो मनमा पीडा छ, त्यही भएर रुममा
प्रोटेस्टको क्रममा, प्रदर्शनको क्रममा घाइते भएका युवा साथीले भनिरहेका छन्,
बस्नै सकिएन, मनमा मन रुएको छ, यहाँ रुएको छ, साथी मरेको छ, मैसँग हात समातेर हिँड्ने साथी मरेको छ, यहाँ रुएको छ, रुममा बस्न लुचिएर बस्न
यो हात फ्र्याक्चर छ, सरसफाइका लागि हिँड्नु भएको छ, ग्लोभ्स लगाएर सरसफाइको लागि हिँड्नु भएको छ।
आफ्नै साथी अहिले बसिरहेको छ, यहाँ रोएको छ, आफ्नै साथी आफ्नै मरिरहेछ, उसको आमा पीडाले छटपटाइरहेछ, ऊ ढलिरहेछ, त्यो पीडा त यहाँ छ, मनमा छ। के गर्ने, देशका चोरहरू फटाहरूले यस्तो गरे, यिनीहरूलाई सबक सिकाउनै पर्छ, भागेकाहरूलाई पनि खोजी खोजी गोली हान्नुपर्छ अब यिनीहरूलाई।
नेपाल आज रोइरहेको अवस्था छ, आमाले छोरा गुमाएको छ। विभिन्न पीडाहरूको व्याख्या हामी शब्दमा, भावनामा व्यक्त गर्न सक्दैनौँ। मनभित्र कसैले छोरा जुन गुमाएको छ त्यो क्षतिको हामी आकलनै गर्न सक्दैनौँ। जुन यो देशले ठुलो जनधनको क्षति जुन यो देशमा भएको छ, यसको अब पूर्ति कसरी गर्ने त्यो हामी भन्न सक्दैनौँ। तर युवाहरूले स्वेच्छाले विभिन्न ठाउँहरूमा सरसफाइ अभियान, हात भाँचिएको छ तर सरसफाइ अभियानमा जाँदै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु। यो जेनजीको नाममा घुसपैठी गर्नेहरूको खोजी खोजी कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही हुनुपर्छ। जेनजीको नाम बदनाम गरेर जेनजीको नाममा कसैले अराजकता मचाइरहेको छ भने तिनलाई हाम्रो नेपाल प्रहरी अथवा नेपाली सेना, सशस्त्र प्रहरी मात्रै होइन, हरेक नेपालीले समाजमा हामी चिन्नुपर्छ कुन मान्छेले यस्तो गरिरहेको छ। म अनुरोध गर्न चाहन्छु, अहिले हामी हेरौँ जेनजी पुस्ताको बिचमा छौँ। जेनजी पुस्ताले भनिरहेका छन् हामीले कदापि यो काम गरेका छैनौँ, हाम्रो बिचमा घुसपेट भएको छ। तपाईँहरू यो स्वीकार्नुहुन्छ घुसपेट भएको?
एकदम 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 स्वीकार छ। हामीबाट यो जेनजीको यस्तो अपेक्षा पनि थिएन कि जो चाहिँ हाम्रो यो भौतिक संरचनाहरू हामीले यस्तो गर्ने हाम्रो नियतै थिएन।
हामीले बास एउटा स्वतन्त्र तरिकाले चाहिँ आफ्नो माग चाहिँ राख्न खोजिराखेका थियौँ, तर कहाँबाट घुसपैठ भयो यो कसैले पनि अत्तो पत्तो लगाइयोस्।
यो आन्दोलनको मौका छोपेर जुन व्यक्तिगत रिसिभी निकाल्नेहरू पनि अहिले सक्रिय छन्, सबैलाई अनुरोध छ सुरक्षित रहनुहोला। एक हातमा झाडु छ र एउटा हातमा ब्यान्डेज, तर उहाँ सफाइ गर्दै। के नाम हो तपाईँको?
बादल सिंह।
बादल सिंह।
हजुर।
अनि यो हातमा के भएको हो?
यो बन्द भएको हिजो रेस्क्यु गर्दाखेरि।
रेस्क्यु गर्दाखेरि यो भन्नुभयो। यो चाहिँ
यो पनि बन्दै भएको। यो चाहिँ हाम्रो झाडु आज रिग्रेट फिल भइरहेको थियो हिजो तोडफोड गरेर, आज रिग्रेट मेटाउन राखेको छु म।
त्यही त जेनजी पुस्ताले यो आँखजनी त गरेको होइन नि।
होइन, बस रिग्रेट किन हुन्थ्यो र मलाई किन आउनु पर्थ्यो यहाँ?
त्यही त जेनजी पुस्ताको जुन आन्दोलन थियो त्यो आन्दोलनमा जसरी घुसपैठ भएको छ ती घुसपैठीहरूलाई छानी छानी कारवाही गर्नुपर्छ। समय लाग्छ तर अवश्य यो देशले कारवाही गर्नेछ। यो देखाउँ, उहाँको हातमा रेस्क्यु गर्दाखेरि आगो लाग्यो होइन, आगोले त्यो जलेको छ र यो अवस्थामा पनि उहाँ हातमा झाडु लिनुभएको छ। यो हो देशको माया। देशको माया कतिको लाग्छ
सर? अब के भन्ने कि सर, सरकारलाई देख्दाखेरि माया लाग्दैन थियो, आजदेखि चाहिँ लागिरहेको छ एक्ज्याक्ट भन्दाखेरि चाहिँ। हिजो त्यत्रो गरियो अनि आज रिग्रेट फिल भइरहेको, सबै गइरहेको, साथीभाइहरूले फोन गरिरहेको छ कहाँ छस् त भनिरहेको छन्, अनि म चाहिँ बानेश्वरतिर आइदिएँ सर।
धन्यवाद।
शरीर मैलो छ, हक गर्न पाउँछु कि नै?
हजुर?
शरीर मैलो छ, हक गर्न पाउँछु कि नै?
मन सफा छ, भयो, आउनुहोस्।
हजुर सर।
उहाँले मलाई सोध्नुभयो मेरो शरीर मैलो छ, म हक गर्न पाउँछु कि पाउँदिनँ? मैले यति मात्रै सोधेँ, तपाईँको मन सफा छ, हक गरौँ।
हजुर सर, एकदम मनपर्छ। हजुर सर,
साँच्ची नै म रिपोर्टिङको क्रममा छु, जस्तो घटनाहरू यो ठाउँमा देखेँ काठमाडौँमा निकै भयावह थियो। राति हामी 12 बजे जति बेला रिपोर्टिङमा निस्केका थियौँ त्यो टाइममा रक्सी खाएर हाम्रो गाडी छेकेका थिए। यो गाडीमा आगो लगाऊ, पत्रकारलाई आगो लगाऊ भनिरहँदा त्यहाँ युवाहरूले भने यो दिवाकर दाई हो, एसटिपी कभर हो, यसलाई छोडिदेऊ, यो हाम्रो पत्रकार हो। यो होइन, म हक गर्न चाहन्छु तपाईँलाई होइन।
तपाईँ हाम्रो हो कि सर?
जुन किसिमले यो देश चलेको छ, हामी नयाँ नेपाल बन्छ कि भन्ने सपना नयाँ पुस्ताले लिएको थियो, तर आजको जुन दृश्य छ यो दृश्यले निकै भावुक भएको छु। यो 3 दिनको रिपोर्टिङमा हामी बोल्न सक्ने अवस्थामा छैनौँ, हाम्रो घाँटी बसिसकेको छ, यद्यपि घरमा बस्न सकिरहेका छैनौँ। परिवारका मान्छेहरू चिन्तित छन्, बाहिर छोरा नजाओस्, रिपोर्टिङ नगरोस् भन्ने चाहन्छन्, तर छोरा त देशको लागि हिँड्छ नि। आमा बुवालाई अनुरोध गर्न चाहन्छु, मेरो सुरक्षा मात्रै जनताले गरिरहेका छैनन्, सबैतिरबाट मेरो सुरक्षा भइरहेको छ। तपाईँहरू ढुक्क हुनुहोस्, छोरा रिपोर्टिङमा छ, देशकै लागि रिपोर्टिङमा छ। त्यति बेला जति बेला हामीमाथि आक्रमण भयो त्यति बेला त हामी पछाडि हटिनौँ, आज हामी कसरी पछाडि हट्छौँ? हामी देखाउँ हामी कसरी रिपोर्टिङ गर्छौँ। यतापट्टि जेनजीका युवा र युवा साथीहरूले हाम्रो सुरक्षाको ग्यारेन्टी दिन्छ भने यतापट्टि नेपाली सेनाले हाम्रो सुरक्षाको ग्यारेन्टी दिनुहुन्छ। यो बिचमा पनि हामी कोसँग डराउने? केही उपद्रवी व्यक्तित्वहरू जुन यो उपद्रव मचाएका छन्, यिनीहरूले घुसपैठी गरेका छन्, उनीहरूसँग डराएर के गरौँ, रिपोर्टिङै नगरौँ, यो आत्माले मान्दैन। आज म विभिन्न ठाउँहरूबाट देखाउँ, यो नेपाली सेनाले आज विभिन्न ठाउँहरूमा उपस्थिति जनाएपछि आज माहौलै अर्कै भएको छ। देश पुनः सुचारू भइरहेको अवस्था छ, छिटपुट रूपमा गाडीहरू चलिरहेको छ। यो अवस्था देखाउँ, यो फोहोरहरू सबै जेनजी पुस्ताले कलेक्ट गरेर सफाइ गरेर राखेको फोहोर हो, यो व्यवस्थित राखिएको छ। यो अवस्था देखाउँ, यो तपाईँहरूले राख्नुभयो, धन्यवाद तपाईँहरूलाई, thank you so much, thank you so much तपाईँहरूलाई।
हजुर हजुर, हामीले नै राखेको।
यो देखाउँ, उहाँहरूले यो सबै फोहोरहरू यसरी एक ठाउँमा जम्मा गरेर राख्नुभएको छ। पुनः देशलाई आफ्नो दिशातिर फर्काइरहेको अवस्था छ। हामी देखाउँ छिटपुट रूपमा गाडीहरू चलिरहेको अवस्था छ। चिन्ता के लागेको छ भने मलाई जुन कारागारबाट कैदीहरू भागेका छन् नि, हामीले जानकारी के पाएका छौँ भने कैदीहरू हतियार लिएर भागेका छन्। अब ती कैदीहरूले कसैको घरमा लुटपाट मचाउँछ कि? म काठमाडौँवासीलाई मात्रै होइन पुरै देशलाई अनुरोध गर्छु, तपाईँको टोल छिमेकमा गर्ल होस्टेलहरू छ र त्यहाँबाट मद्दतको लागि आवाज आउँछ भने हामी बाहिर निस्कौँ, हामी सहयोग गरौँ। त्यो छोरी देशको छोरी हो, देशको छोरीमाथि हात हाल्नेहरूलाई कदापि माफ गर्नु हुँदैन। देशको छोरीमाथि, हाम्रो आमामाथि, हाम्रो बहिनीमाथि कसैले गलत नियतले आँखा देखाउँछ भने त्यो गलत नियत देखाउनेको आँखा मात्रै बाँकी छोड्नु हुँदैन। अनुरोध गर्न चाहन्छु, कसैले यदि यो प्रोटेस्टमा घुसपैठी गरेर गलत कार्य गर्न खोजिरहेको छ भने तिनीहरूको पहिचान गरौँ, तिनीहरूलाई हामी हाम्रो समाजबाट बहिष्कार गरौँ, अनुरोध गर्न चाहन्छु। के भएको थियो हिजो?
हिजो यहाँ आन्दोलन हुँदै गर्दाखेरि म यतादेखि बाटो क्रस गरिराखेको थिएँ। बाटो क्रस गरिराख्दाखेरि तपाईँको यो भक्तपुर जाने बाटो छ नि, त्यहाँनिर म यस्तो हिँड्दै गर्दा अचानक मेरो हातमा गोली लाग्यो। अब हात यसरी मैले रोकेर खुन रोकेर त्यसपछि मेडिकल गएँ।